ओइ मसाने तल तँलाई तल तँलाई ठुले कताको ओ ठुले यहाँ तँलाई तल मैले घाँस झार्दिन्छु आइज तल। ओइ मसाने ओ बोको तल छिटो। ओइ मसाने माथि आइज। देखा तँलाई त मान्छु बरु। ओ ताले तल।
भाइ हाई, के गर्नु लाग्यो? बाख्रा खै?
फलाङ बाङ्ग बनायो आरनले मन भङ्गियो मायाकै कारणले बनकी चढ।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु र आज म तपाईहरूलाई यस्तो भिडियो लिएर उपस्थित भएको छु। अहिलेका निकै चर्चित भाइरल भाइ दिपेश थापाको घरमा आएको थिएँ र मैले उनको घरमा आएपछि उहाँ चाहिँ बाख्रा हेर्नको लागि माथि जङ्गलमा जानुभएको छ भन्ने सुनेर म उहाँ गएको जङ्गलनिर आइसकेको छु र उहाँ चाहिँ यहीँ जङ्गलनिर हुनुहुन्छ भन्ने सुनेको छु। र जुन चाहिँ उहाँको पुरानो घर यहीँ, जुन चाहिँ उहाँ जन्मेको घर चाहिँ यहीँ हो भन्नुभएको थियो र म उहाँको घर चाहिँ उहाँ तल देखिने चाहिँ भाइको घर हो, उहाँको घर हो र म यहाँनिर आइसकेको छु। यहाँनिर कोही बस्नुहुँदो रहेछ र भाइले बाख्रा चाहिँ उहाँनिर हेर्न लाउनु भएको छ भनेर उहाँ बाख्रा हेर्ने ठाउँमै आइसकेको छु। उहाँ मैले देखेको छु भाइले उहाँ गीत गाउँदै बाख्रा हेर्दै लाउनु भएको छ भन्नुभएको छ। म उहाँतिर जान चाहन्छु र म यो ढुङ्गा चढ्दै देख्न सक्नुहुन्छ यति ठुला ठुला ढुङ्गाहरू छन् र यो ढुङ्गाहरू चढ्दै चढ्दै म भाइलाई खोज्दै खोज्दै यहाँनिर आइसकेको छु। एकदम ठुलो ढुङ्गाहरू छ र पारी गाउँ छ र माथिनिर एकदम घना जङ्गल छ, तपाईँले देख्न सक्नुहुन्छ माथिनिर घर छैनन्। र यो ढुङ्गा हुँदै म भाइलाई खोज्दै खोज्दै यहाँनिर आइसकेको छु। उहाँ भाइले उहाँलाई हाई भन्नुहुन्छ, उहाँ पर हुनुहुन्छ भाइ र उहाँनिरै जान्छु। यहाँनिर एकदम ठुला ठुला ढुङ्गाहरू छन्। भाइ हाई, के गर्नु लाग्यो? बाख्रा खै? ए ल है म आएँ है, कताबाट हो? यति ठुला ढुङ्गाहरू छन्, क्यारेर आउने हो? यस्तो ढाडै ढाड छ त है। बाख्रा कता छन् तपाईँको? ल है म आएँ, यहाँनिर आइसकेको छु। भाइ कताबाट आउने? यस्तो ढुङ्गाबाट आइसकेको छु र फाइनल्ली म चाहिँ यहाँ आइसकेँ है। दर्शक महानुभावहरू, यत्रो ठुला ढुङ्गा, ओहो तपाईँले देख्न सक्नुहुन्छ यति ठुला ठुला ढुङ्गाहरू छन् है। ए बाख्रा कहाँ छन् हजुरको? कहाँ छन् हजुर? कता हुनुहुन्छ हजुर? ओहो दुईजना भाइहरू हुनुहुन्छ है। के बाख्रा हेर्न लाउनु भएको? ओहो यति ठुलो ढाडमा क्यारेर आउनुभयो नि दुईजना। ल है म त्यहीँ आएर कुरा गर्छु है हजुरसित। ओहो फाइनल्ली हामी आइसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम ठुलो छ, मलाई आउन पनि एकदम गाह्रो भयो र आइसकेको छु। यहाँनिर भाइहरू हुनुहुन्छ र यहाँनिर यत्रो ठुलो ढुङ्गाहरू रहेछ है। आमामा ओहो पारी गाउँ यति ठुला ठुला ढुङ्गा है। ल है ल यहाँ भाइका बाख्राहरू पनि तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर ढाँडो हुँदै तलतिर नि यहाँनिर नि रहेछन् बाख्राहरू, तपाईँले देख्न सक्नुहुन्छ यी बाख्राहरू। अरू बाख्रा यति नै हुन् तपाईँको बाख्रा? कता गयो त? ओहो पाठाहरू धेरै रहेछन्, तल रहेछन्। उँधो कतातिर जाँदैनन् उँधोतिर पाठाहरू। र भाइहरू यहाँ हुनुहुन्छ है, अर्को सानो भाइ पनि हुनुहुन्छ है, अन्त दुईजना हुनुहुन्छ है। ल है भाइ नमस्कार है भाइ, नमस्कार नमस्कार। के गर्नु लाउनु भएको? खेल्न लाउनु भएको? ल यहाँ दुईवटा भाइहरू हुनुहुन्छ है, तपाईँले देख्न सक्नुहुन्छ र उहाँसँग केही कुराकानी गर्छु म। सँग आइसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर भाइ हुनुहुन्छ है। भाइ त्यो के हातमा के समात्नु भएको?
यो एउटा खानेकुराको रुख हो।
के हो त्यस्तो?
अमला।
अमला हो?
हजुर।
अमला त रुखमा हुन्छ त।
पानी अमला हो।
ए पानीमा हो यो?
हजुर।
ए है।
हजुर।
अनि यहाँनिर यत्रो ठुल्ठुला रुखहरू के अरे यत्र ढुङ्गाहरू छन् है, रुखहरू पनि ठुल्ठुला छन्।
हजुर।
यहाँनिर कसरी आउनुभयो यहाँ?
यहाँ त तार्दै खुट्टा तार्दै भिरभिर आएको।
ए भिरभिर आउनुभएको।
हजुर।
अनि सानो भाइलाई क्यारेर ल्याउनु भयो नि?
उहाँलाई तानेर।
अनि सुरुमा तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम दिपेश थापा।
अनि सानो भाइको?
मुस्कान।
मुस्कान के नि?
केसी।
मुस्कान केसी है। यहाँनिर मुस्कान पनि बाख्रा हेर्न आउनुभएको। अनि तपाईँको बाख्रा कतिवटा छन् त? हजुर।
हाम्रो 15वटा।
15वटा छन्।
हजुर।
ए है।
हजुर।
अनि बाख्रा आज हेर्न ल्याउनु भएको यहाँ?
हजुर।
सानो भाइ पनि हेर्न आउनुभएको बाख्रा?
हजुर।
ए अनि दिपेश भाइ?
हजुर।
अनि दर्शकहरूको लागि आज के गरिदिनुहुन्छ तपाईँलाई भेट्न हामी यहाँ आएका छौँ है।
आज नाटक, गीत गाउने, कमेडी नाच्ने खालको।
ए हो र?
तिम्रो नाच्ने है।
ल नाचिदिनुहोस्, गाइदिनुहोस् न त ल सुरुमा।
हे जाँदा जाँदै हरेका कुन सीता गाइदेऊ बाबु सारङ्गी धुन सीता कपाल कोरेर कसरी जानियो मायालाई छोडेर।
ओहो, मिठो गीत गाइदिनु भयो है।
हजुर।
यहाँनिर देख्न सक्नुहुन्छ 9 वर्षको निकै अहिले चर्चित भाइ छन्, अहिले टिकटकमा पनि निकै भाइरल छन्, जुन चाहिँ भूतसँग राम्रो दोस्ती नरेको घर थियौँ है। के अरे त नरेको घर थियौँ आउँदाखेरि भूत लायो अनि के भन्नुभएको थियो है, टिकटकमा एकदम भाइरल हुनुहुन्छ है भाइ।
हजुर। हजुर।
अनि त्यस्तै बाघसँग पनि तपाईँको दोस्ती छ होइन?
हजुर।
अनि के छ आजभोलि तपाईँको बाघसँग कतिको दोस्ती छ?
दोस्ती छ।
बाघ देख्नु भेटाउनु भएको छ आजभोलि? कहिले भेटाउनु भयो?
हिजो नै ऊ त्यहाँ आएर क्यानलाई च्याउ भनेर भन्त ऊ त्यहाँ।
हो र?
हजुर।
हिजो?
हजुर।
भनेपछि तपाईँको त एकदम राम्रो दोस्ती छ है बाघसँग। अनि भूतको बारेमा के हो तपाईँको बताइदिनुहोस् न।
हजुर। भूत कस्तो थियो?
तपाईँले अस्ति नै भन्नुहुन्थ्यो नि नरेको घर थियौँ भजनबाट के भन्नुभएको थियो नि?
उहाँ परबाट बिहा थियो अनि म भजना उठ्थेँ अनि यो यहाँ तल ओडार उत्तापट्टि सेतो साडी लगाएको छिर्के मिर्के तल ओर्लिन लाग। मैले को भने म मनो। अनि तल तल गयो गरे त्यहाँबाट ढुङ्गाले हानेको गरेर क्या के गरेर तल गुत्तो गरे।
ए त्यस्तो हो?
हजुर।
ओहो। अनि तपाईँको अरू को कोसँग दोस्ती छ?
सब भइसित।
को को सबै हो भनिदिनुहोस् न।
खरायो, बिरालो, बाघ, भालु, हात्ती, गैँडा सबै माछा।
हजुर। हजुर। सबैसँग दोस्ती छ। तपाईँ त मान्छे खतरा है।
हजुर।
अनि कति क्लासमा पढ्नुहुन्छ अरे?
5।
ए तपाईँको बाख्राको नाम के के भन्नुभयो अरे?
मसानो मसाने, खैरो, कालो, ठुले।
ए अनि तपाईँको बाख्रा त देखिन्न नि अहिले?
हजुर।
कता गए?
हाम्रो बाख्रा ऊ त्यो तल छन् उति हल्लै छन्।
तल गएछन्? ए तल हल्ला राखन्। कतिवटा छन् रे?
हजुर।
कतिवटा छन् रे बाख्रा?
15।
15वटा। हो कति धेरै है, अस्ति नै थोरै थियो होइन?
हजुर।
अनि बाख्राको नाम के के भन्नुभयो अरे?
मसाने, खैरो, ठुले, काले।
ए काले है।
हजुर।
अनि बाख्रा यत्रो जङ्गलमा यत्रो ठुला ठुला ढुङ्गा छन् है, यत्रो ढुङ्गाहरूमा के बाख्रा हेर्न आउनु भएको है?
हजुर। हजुर।
है बाख्राहरू यहाँ झर्दैनन्, तलमाथि जाँदैनन्?
हुन्छ।
बाख्रा छन्, किन कराइरहेछन् तपाईँको बाख्रा?
होइन, माउथी नभेटाएर होला।
नभेटाएर हो। यस्तो ढाडहरूमा खस्दैनन् तलतिर? पाठाहरू सानो सानो देखिन्छन् है। ए अनि दर्शकहरूको लागि अर्को कुन गीत गाइदिनुहुन्छ?
अर्को
हजुर
उनी गाउँछु।
ल गाइदिनुहोस् न।
हे पढाइको महत्व चिनियो, पढ्ने बेला गुन्डा भई हिँडियो, केटीतिरै ध्यान ईश्वर मेरो त केटीतिरै ध्यान, गुन्डा घरती गरेर झन्डा
हो, धेरै मिठो गीत गाउनुभयो है। अहिले एकदम कोरोना भाइरसको आइरहेछ होइन, तपाईँलाई थाहा छ नि होइन? कोरोना भाइरसहरू नलाउन नदिन के गर्ने रे?
साबुन पानीले हात धुने, खाना खाने, खाना अघि खाना खाइसकेपछि दाँतहरू माझ्ने, अनि जे कुरा नि पकाएर पखालेर मात्र खाने, अनि जहाँ पाए दिसा पिसाब नगर्ने, अनि घर बाहिर मास्क लाएर मात्र हिँड्ने।
हजुर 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 हजुर। ए, अनि सानो भाइ हुनुहुन्छ नि मुस्कान, मुस्कानलाई थाहा छ कोरोना भाइरस के हो नि?
हजुर
कोरोना भाइरस रोग हो।
रोग।
अनि कोरोना भाइरस लाउन नदिन के गर्ने रे मुस्कान?
त्यो नहोला।
हात खुट्टा धुने अनि घामको बेला सुत्ने, खानेकुरा पकाएर र धोएर खाने, अनि घामको बेला सुत्ने, कहीँ यताउति जाँदा फेरि मास्क लाउने, अनि जहाँ पायो त्यहीँ नमुत्ने, अनि नुहाउने, अनि थुपुक्क बस्ने, मैलो नहुने, धुला नहिँड्ने।
ओ है, कति ज्ञानी है मुस्कानले सबै जान्नुभएको। अनि दिपेश भाइ, अनि हजुरको अरू के छ त खबर?
हजुर ठिक छ, हरा छैनन्
तपाईँको बाख्रा हराएर? हराएको छैनन् है। अनि बाघले अरू तपाईँलाई के के भनिरहेछ आजभोलि?
दुइटैले भन्छ।
के भन्थ्यो?
मासु खाना पकाएर राखिदिन्छु, खाना आउने हुन्छ नि छिटो भनेर भन्छ नि।
त्यस्तो हो। ए, अनि तपाईँको भूतसँग कस्तो के छ त? भूतले तपाईँलाई के भन्दैछ त? दोस्ती छ भन्नुभएको थियो होइन?
हजुर
ए, तपाईँको बाख्रा हरायो र?
हराक्यो।
किन करायो र? ल हेर्नुहोस् न, जानु। भाइको बाख्रा हरायो जस्तो लाग्यो, किन आवाज आइदिइरहेछ होइन भाइ?
हजुर ऊ त्यहाँ जाऊँ न,
किन बाख्रा हरायो? त्यहाँ जाने? त्यत्रो ठुलो ढुङ्गा छ क्यारेर जाने नि?
त्यहाँ उक्लेर जाऊँ क्या, हेरौँ।
जाने?
ऊ त्यहीँ रहेछ नि त, हराउनु किन जानु पर्यो।
ए है, ओहो।
हजुर
अनि भाइ, अनि यो त गीत गाइदिनु, अरू कुन गीत गाएर नाचिदिनुहोस् न, आफै गीत गाएर नाच्नुहुन्छ नि हजुर त है।
हजुर
ल नाच, गीत गाइदिनुहोस् न भाइ।
हजुर गीत गाइदिने, नाच्न त लास्टमा नाचौँ ल।
हजुर, होइन का, नाचिदिनु, नाच्दै गीत गाउँदै गर्नुहोस् न, हजुर त मान्छे खतरा हुनुहुन्छ है।
ल नाच्दै गीत गाउँछु, म गीत गाउँछु, नाचौँ।
ल ल, दुईजनाले नाचिदिनुहोस्।
ल चप्पल काढ। लै लै हो लै लै हे लै लै हो लै लै, तिम्रो बुट्टे जामखै, तिम्रो बुट्टे जामखै, लाउने भए मायाले लच्चा डडी किनिदिउँला है, भेट्नलाई आउँथ्यौ बुट्टे जामा लगाई, भेट्नलाई आउँथ्यौ बुट्टे जामा लगाई, काट्दै पर्ने रूपै तिम्रो मिठो छ नि बोली, हे लै लै हो लै लै हे लै लै हो लै लै, तिम्रो बुट्टे जामखै, तिम्रो बुट्टे जामखै।
ओहो, गाउन नि उत्तिकै, नाच्न पनि उत्तिकै है।
हजुर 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 हजुर
हजुर त मान्छे अलिक खतरा है भाइ। बाख्रा पनि हेर्नुहुन्छ होइन? अरू के के गर्नुहुन्छ घरमा कामहरू?
घरमा काम हामी दुईजनाले गरिन्छ।
मुस्कानले पनि गर्नुहुन्छ हो र? ए, अनि भाइ, अनि आजभोलि बाघलाई भेट्न गएर के के ल्याएर आउनुहुन्छ?
हजुर मासु होइन,
मासुहरू पनि ल्याएर आउनुहुन्छ?
भात।
ए, मुस्कानले पनि देख्नु भएको छ बाघलाई? कस्तो हुन्छ?
हाम्रो दोस्ती नै हो त दुईटाको,
दोस्ती हो मुस्कानको नि बाघसँग? ए ल है। अनि भाइ, अरू बाघले के के भन्छ तपाईँलाई?
अनि अरू त राम्रै भन्छ।
राम्रै भन्छ। अनि यस्तो
म त माछा के दादा
त्योसँग रे
माछा
माछासित दोस्त क्या,
ए, मुस्कानको माछासँग दोस्ती छ।
बाघ भालुसित नि छ अलिअलि।
अनि यत्रा ढुङ्गाहरू छन् नि त, हामीले देख्न सक्छौँ, यत्रा ठुला ठुला ढुङ्गाहरू छन् है।
हजुर
यहाँनिर यत्रा बडा बडा तपाईँले देख्न सक्नुहुन्छ। यस्तो ढुङ्गाहरूमा है तपाईँहरू बाख्रा हेर्न आउनु भएको छ है।
हजुर
पारी पारी गाउँहरू देख्न सकिन्छ है। अनि यहाँनिर यस्तो बाख्राहरू हेर्न लाउनु भएको रहेछ होइन। अनि कतिको रमाइलो लाग्छ यहाँ?
हजुर
रमाइलो लाग्छ है। अनि कोरोना भाइरस लाग्ला नि, यसो मान्छेहरू मास्क लाउनु भएको छैन त?
हजुर माछ घर छोड्दै जग्गा छैन
मेरो त घरै छ साहित्यिकैको।
ए, मास्क हरास।
तिम्रो
ए, भनेपछि अनि यत्र ठुलो ढुङ्गाहरूमा हुनुहुन्छ है।
झगडा
नहोला।
अनि दर्शकहरूको लागि अर्को कुन गीत गाइदिनुहुन्छ त?
अनि हँसाउने टाइपको है।
ल हुन्छ, ल गाइदिनु।
ए के भन्ने त कोरोना भाइरसको काम।
ल हुन्छ, गाउनुहोस्।
हे कोरोना भाइरस पनि फैलियो त यहाँ, विदेश भएका सबैजनालाई मार्यो अहिले त। इटालीका मान्छेहरू सबै फोतो फोतो, पैसा पनि फालिदिएका बोटा बोटो बाटो बाटोमा त पैसा छर्के हामी बाँच्दैनौँ भन्छन्, पैसा पुरै फालेर नि सबैजना मर्छन्। इटालुका मान्छेहरू यहाँ तकन आयो, रोगा पनि चाइनाबाट यहाँ आइपुग्यो।
ओहो है।
हजुर।
अनि तपाईँको बाख्रा चाहिँ त हराएनन् नि? खै देखिँदैनन् त।
देख्दैनन् अलि अत्तालो।
हेर्नुहोस् त तपाईँको बाख्रा
ओहो ऊ उहीँ छन्।
कहाँ छन्?
ऊ
तपाईँको बाख्रा उता डिलातिर छन्।
हजुर।
ए कहाँ छन् तपाईँको बाख्रा? हो उतातिर जाँदा कसैले केही भन्दैनन्?
उता अब उता त त्यो टङ्कीदेखि उता जान दिएनन्।
दिनुहुन्न? ए है।
हजुर।
ल यहीँ बसेर बसाउन त है।
ल
भाइहरूलाई मान्नै पर्छ, यति सानो भाइ हुनुहुन्छ, एकदम भाइरल पनि भाइरल हुनुहुन्छ अहिले निकै होइन भाइ?
बुटो लिएर आऊ। हजुर।
ल भाइ, अनि एउटा कुन गीत गाएर नाचिदिनुहुन्छ?
अब हँसाउने टाइपको अहिले हँसाउने टाइपको गरौँ ल होइन। अब
अनि उता डिल छ है, यतातिर त तपाईँले देख्न सक्नुहुन्छ छत्तै तलै डिल रहेछ है।
नाच मैले है।
ल
ए
बुढी खेत बुढी खेत बुढी खेत।
मुस्कानलाई नै आउँछ गीत गाउन।
अलिअलि आउँछ है।
ल
हे शिरमा लाउने सिरा फुला बाकसैमा झलल, शिरमा लाउने सिरा फुला बाकसैमा झलल, लाली जवन कालीले लय सलाला, लाली जवन कालीले लय सलाला, खोल्यौ दिलको चापी जो नाच्दैन त्यही पापी, त्यही पापी, खोल्यौ दिलको चापी जो नाच्दैन त्यही पापी, त्यही पापी, खोल्यौ दिलको चापी जो नाच्दैन त्यही पापी। हरिराम। हे स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो। हरिराम।
ओहो, नाच्न पनि त्यस्तै, गीत गाउन पनि त्यस्तै। यो गीत थियो नि त्यो टिकटकमा, तपाईँ यसमा देखिनु भएको थियो होइन, एकदम रमाइलो गर्नुभएको थियो होइन?
हजुर।
कोसँग गाउनुभएको थियो?
कस्तो कोसँग?
अस्ति नै एउटा टिकटकमा सिरे लाउने शिरफुल्ला त बाकासेमा झलल्ल भन्ने क्या, कहाँ गीत गाएर तपाईँ पनि नाच्नु भएको थियो नि होइन? कहाँ हो नि?
घरे।
घरै हो। ओहो, निकै भाइरल है। अनि तपाईँको बाख्रा हराउनु त हराउँदैनन्? हुन्छ। अनि अर्को कुन गीत गाएर नाचिदिनुहुन्छ?
अर्कै।
ल अर्को के हेर्नुभएको? बाख्रालाई हेर्नुभयो? ल हेर्नु,
ए
यता छेउतिर आएर नाचिदिनु न गीत गाएर।
नाच्ने
हजुर
अनि हँसाउने।
हुन्छ ल।
ए हा के हो का? ए भे फलाङ बाङ्ग बनायो आरनले मन भाङ्गियो मायाकै कारणले, बन्की चरी बन्की चरी बनैमा रमायो, सँगै जीवन काटौला भन्नी मायाले अन्तै घरबार जमायो, आहै मायाले अन्तै घरबार जमायो।
ओहो, साह्रै रमाइलो गर्नुभयो है।
हजुर।
हुन्छ भाइ, तपाईँको बाख्रा हराउला न, अनि फेरि भिडियो बनाउला है त।
हस्।
अन्त्यमा के भन्नुहुन्छ?
कस्तो हुन्छ?
अनि लास्टमा अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूको लागि?
मैले सुरुमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अलि मेरो भिडियोलाई सब्सक्राइब पनि देवलाई बढाएर सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो भिडियो हेरेर अलि ठुलो मान्छे बनाइदिनु होला, धेरै भ्युज पुऱ्याइदिनु होला। त्यति।
होस्, हुन्छ भाइ, हुन्छ, धन्यवाद।